भाग्यमानी भए
हेत्तेरी, म त हेर्नु त गोरु जोतिर।
होइन। अब यो अहिलेको जमाना पनि के को गोरु जोतिराख्ने, ती बुढा आमा बाहरूलाई कुरेर बस्ने, सबै विदेशतिर गएका छन्, कस्ता महलहरू बनाएका छन्, घर परिवारलाई कस्तो स्ट्यान्डर्डसँग राखेका छन्। अब यो अहिले जमाना पनि गोरु जोतेर कोही तर लाइन त लागिँदैन नि, अब विदेशै जानुपर्छ।
के गर्ने ठुलो बा, यही माटोको माया लाग्छ, सपनामा पनि यही खेतागहरू देख्छु।
थुक्क मेरा तेरो बाउ यत्रो भुँडी लाएर बसेका छ, सबै विदेश गएका छन्। त्यो बाबुआमालाई कुरेर हलो जोतेर कुटो कोदालो गरेर यो अर्थ छैन अहिलेको जमानामा। अब विदेश जाने, राम्रो महल बनाउने, परिवारलाई राम्रोसँग राख्ने, छोरा छोरीलाई राम्रोसँग शिक्षा दिने, यो पो गर्नुपर्छ। यो कुटो कोदालो यो जमिनमा अहिले जमाना त केही पनि छैन। ती बुढा बाबुआमाहरूलाई कुरेर के अर्थ छ?
खै ठुलो बा, कलकलाउँदो श्रीमती छे, घरमा एउटा छोरा एउटी छोरी छे, छोरी लक्ष्मी जस्तै छिन्। बा आमा नि बुढा बुढी हुनुहुन्छ, बाले औषधि खान थाल्नु भयो नि धेरै साल भइसक्यो। कसरी छोडेर जाने बा? म त सक्छु जस्तो लाग्दैन विदेश जान त।
आफ्नो भविष्य त बिगारिस बिगार, बरु पैसा नभए म हालिदिन्छु, कति चाहिन्छ 15-20 लाख रुपियाँ कति चाहिन्छ, विदेश जाऊ र आफ्नो भविष्य बनाऊ। ती छोराछोरीलाई सम्झेर जाऊ, छोराछोरीलाई पनि हलीगोठाला बनाउँछौ।
खै ठुला बा, हजुरले भन्नुभएको कुरा त एकदमै राम्रो हो। म एकचोटि श्रीमतीसँग सल्लाह गर्छु नि। हजुरले नै पैसा हालिदिने भएपछि उनले पनि के कुरा राख्छिन् होला, उनको पनि राय बुझौँ, अनि म हजुरलाई भन्छु नि। हुँदैन ठुलो बा?
ल बाबु, तिमीले पनि बुहारीलाई कुरा गर, म पनि बुहारीलाई सम्झाउँछु, हुन्न र?
हुन्छ ठुलो बा।
मैले भनेको मान्नु, यति भविष्य नबिगार्नु है बाबु।
ए तारे तिल्के।
ठुलो बुवा नमस्कार।
भाग्यमानी भएन।
टाढै पुगेर आउनुभयो?
म छोरा तलतिर छोरासँग पनि गएर आएको थिएँ, नानीसँग थोरै गफ गर्नु थियो।
के कुरा हो ठुलो बुवा, भन्नुहोस् न।
तिमी यत्रो यो अहिलेको जमानामा पनि तिम्रो यो बुढालाई हलो जोताएर यो अहिले भविष्य बन्छ।